नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। स्थानीय तहको निर्वाचन नजिकिएसँगै जिल्लामा राजनीतिक दलका गतिविधि जनता केन्द्रित बन्दै गाउँ तथा टोलमा गतिविधि बढाए। तनहुँ सौन्दर्य व्यवसायी संघको आयोजनामा महिला उद्यमीलाई नेतृत्व एवं क्षमता विकास सम्बन्धी 3 दिने तालिम आइतबारबाट सुरु। शुक्ला साहित्य सङ्गमद्धारा 4 स्रष्टा सम्मानित। दाहालको यी मान्छे यी नजर गजल सङ्ग्रह सार्वजनिक। र पतञ्जली योग समिति दमौली तनहुँको आयोजना तथा व्यास नगरपालिकाको सहयोगमा योग विज्ञान शिविर सञ्चालन। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन तयारी अघि बढेसँगै जिल्लामा राजनीतिक दलका गतिविधि जनता केन्द्रित बनाएका छन्। जिल्लामा ठूला दल मात्र नभएर साना राजनीतिक दलले समेत वडा तहमै आफ्ना पार्टीका गतिविधि अगाडि बढाएका हुन्। राष्ट्रिय राजनीतिका मुख्य प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहित एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा लगायतका दलले समेत गतिविधि बढाउँदै लगेका छन्। संघीय सरकारका सत्ता साझेदार दलले आफ्नै ढङ्गले पार्टीका गतिविधि अगाडि बढाएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले संगठन विस्तार अभियान अगाडि बढाएको छ। सत्ता गठबन्धनका दलहरू गठबन्धन गरेर जाने विषयमा समेत छलफल गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा जाने छलफल गरेर जाने विषयमा छलफल भइरहेको छ। राजनीतिक दलले निर्वाचनमा पार्टी र आफ्ना उम्मेद्वारलाई विजय बनाउनको लागि गाउँमा आफ्नै ढङ्गले चुनावी अभियान केन्द्रित समेत भएका छन्। गाउँ वडादेखि टोलसम्म पार्टीका गतिविधि बढाइरहेका छन्। टोलमै पुगेर निर्वाचन लक्षित समिति गठन गर्दै चुनावी अभियानलाई तीव्रता समेत दिएका छन्। अहिले सत्ता साझेदारी काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धनलाई स्थानीय तहको निर्वाचनसम्म लैजानको लागि दलीय भेटघाट बढाएका छन् भने छुट्टा छुट्टै रूपमा गाउँमा आफ्ना गतिविधि समेत बढाउँदै लगेको देखिन्छ। जिल्लाका राजनीतिक दलले पालिकादेखि वडासम्म जिम्मेवारी बाँडफाँड विभिन्न टोल, वडा तह, पालिकागत रूपमा भौगोलिक जिम्मेवारी दिएर पार्टीलाई निर्वाचन केन्द्रित अभियान सञ्चालन गरिरहेका छन्। स्थानीय तह निर्वाचनको गठबन्धनको विषयमा छलफल गर्नका लागि सत्ता साझेदार दलहरूबीच छलफल भएको छ। व्यास नगरपालिका 4 स्थित नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा आइतबार भएको बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूबीच बैठक भएको हो। बैठकमा पालिकामा पार्टीको प्रभाव अनुसार सूक्ष्म अध्ययन गरेर अगाडि बढ्ने बैठकले निर्णय गरेको नेपाली काङ्ग्रेस तनहुँका जिल्ला सचिव लक्ष्मी आचार्यले जानकारी दिनुभयो। ओडा तथा पालिका तहमा गठबन्धन अन्तर्गतका दलको मत हेरेर उपयुक्त उम्मेद्वार निर्वाचनमा पठाउनको लागि संयन्त्र निर्माण गरिएको छ। पालिकामा पुगेर सुझाव लिने र सुझावलाई लिएर निर्णय गरिने बैठकले निर्णय गरेको नेकपा एकीकृत समाजवादी तनहुँका सचिव श्रीराम कार्कीले जानकारी दिनुभयो। गठबन्धनको आगामी बैठक वैशाख 2 गते बस्ने बताइएको छ। व्यास नगरपालिका वडा नम्बर 10 स्थित डिही गाउँमा रहेको दाजुभाइ गाई फार्मले किसानको कार्यस्थिति बुझाउने गरी सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा व्यास 10 का वडा अध्यक्ष सापकोटाले आफ्नो वडामा रहेका 134वटा फर्म दर्ता भएकोमा करिब 100वटा फार्महरूले काम गरिरहेको र व्यास नगरपालिकाले किसानको लागि दुध र मासुमा उत्पादनमा आधारित रही सहयोग गर्दै आएको जानकारी दिनुभयो। राज्यले युवाहरूलाई आकर्षण गरी उत्पादनमुखी कृषि कार्यमा लगानी गर्दै स्वरोजगार निर्माण कार्यतर्फ लाग्नुपर्ने र कृषिमा आत्मनिर्भरताको अवस्थामा ल्याउनका लागि थप प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने सापकोटाको भनाइ थियो। वैदेशिक भूमिमा कमाएको रकमलाई स्वदेशमा आएर केही गर्छु भने रमेश जस्ता व्यक्तिहरूलाई थप उत्साह र सहयोग प्रदान गर्दै अगाडि बढिने वडा अध्यक्ष सापकोटाको भनाइ थियो।
आयोजना 45 लाख अनुदान सहयोग र 45 लाख कृषकको गरी 90 लाखको लगानीमा सञ्चालन हुन लागिरहेको हो। 4वटा गाईबाट सुरुवात गरिएको यस फार्ममा हाल 62वटा भैँसी, 18वटा पाडापाडी र 7वटा गाई रहेका छन्। यो आयोजनाले थप 50वटा भैँसीको खरिद एवं व्यवस्थापन, त्यसका लागि भौतिक व्यवस्थापन, घाँस, दाना, चोकर, मलमूत्र व्यवस्थापन लगायतका कार्य सञ्चालनमा आउनेछन्। उक्त सार्वजनिक सुनवाई कार्यक्रममा किसानहरूले भोग्नु परेका कठिनाईहरू र त्यसका समाधानका लागि गर्नुपर्ने पहलका विषयमा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्ना विचारहरू व्यक्त गर्नुभएको थियो। उक्त फर्म तनहुँ जिल्लाको दोस्रो नमुना फार्मको रूपमा पर्न समेत सफल भएको थियो। उक्त गाई फार्मका सञ्चालक रमेश तिमेलसिनाको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा स्थित विकेन्द्रीकृत आयोजना सहयोग इकाइका डाक्टर प्रकाश अधिकारी, तनहुँ जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सङ्गम पोखरेल, पशु विकास शाखाका डाक्टर मनोज विक लगायतले यस्ता कार्यक्रमले किसानका समस्या समाधान गर्न सहयोग पुग्ने बताउनु भएको थियो। महिला उद्यमीलाई नेतृत्व एवं क्षमता विकास सम्बन्धी 3 दिने तालिम आइतबारबाट सुरु भएको छ। सौन्दर्य व्यवसायीहरूको क्षमता अभिवृद्धिका लागि भन्दै तनहुँ सौन्दर्य व्यवसायी संघले तालिमको आयोजना गरेको हो। सौन्दर्य व्यवसायी संघका अध्यक्ष घनश्याम पौडेलको अध्यक्षतामा आयोजित तालिममा बोल्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सौन्दर्य व्यवसाय अत्यन्त राम्रो व्यवसाय भएको बताउनुभयो। उहाँले कुनै पनि व्यवसायले सफलता पाउन धैर्य, लगनशील र इमान्दारिताको खाँचो हुने बताउनुभयो। उहाँले हरेक काममा नेतृत्वको आवश्यकता पर्ने भन्दै नेतृत्व लिन तयार हुन सहभागीहरूलाई सुझाव दिनुभयो। कार्यक्रममा आदिवासी जनजाति महासंघ तनहुँका अध्यक्ष वसुन्धरा घरती, संस्थाका संस्थापक अध्यक्ष एवं तनहुँ उद्योग वाणिज्य संघ महिला उद्यमी सभापति शकुन्तला आले, संस्थाका सल्लाहकार एवं महिला उद्यमी महासंघ तनहुँका अध्यक्ष निर्मला मल्ल, पूर्व अध्यक्ष साना रफत मिया, प्रशिक्षक राजेश्वर हड्कले, उपाध्यक्ष जुना दरै लगायतले भनाई राख्नु भएको थियो। तालिममा 25 जना सहभागी रहेको सचिव सरस्वती थापाले जानकारी दिनुभयो। शुक्ला साहित्य संगम तनहुँले विभिन्न 4 विधामा साहित्यकारहरूलाई सम्मान गरेको छ। शनिबार संगमको 180औं काव्य श्रृङ्खलाको अवसरमा 4 जना साहित्यकार र आविष्कार केन्द्रलाई सम्मान गरेको हो। संगमले दुई दुई वर्षमा प्रदान गर्ने शुक्ला विशिष्ट सम्मान एवं पुरस्कार 2078बाट पोखराका साहित्यकार एवं प्राज्ञ बिम्ब कवि रेशम पुरस्कार 2078बाट पोखराका साहित्यकार एवं प्राज्ञ बिम्ब कवि रमेश श्रेष्ठलाई सम्मान गरेको हो। लामो समयदेखि नेपाली कविता र चित्रकारिता मार्फत नेपाली साहित्यको विकासमा योगदान पुर्याएको भन्दै श्रेष्ठलाई उक्त पुरस्कारबाट सम्मान गरेको हो। पुरस्कारको राशि 15,000 रुपियाँ र प्रमाणपत्र रहेको छ। त्यस्तै शुक्ला पुरस्कार 2078बाट झापाका साहित्यकार जनार्दन दाहाल सम्मानित हुनुभएको छ। शुक्ला प्रतिभा पुरस्कारबाट तनहुँका साहित्यकार अनिल श्रेष्ठ र शुक्ला पूर्ण बाल प्रतिभा पुरस्कार 2078बाट तुलेगौडाका अनुप लामिछाने सम्मानित एवं पुरस्कृत हुनुभएको छ। पुरस्कारको राशि क्रमशः 10,000, 5,000 र 2,500 रुपियाँका साथमा प्रमाणपत्र रहेको छ। यसैगरी मधुहरी कमल काली काश्री सम्मान एवं पुरस्कार 2078 महावीर पुलले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। पुरस्कार राशि नगद 5,000 र प्रमाणपत्र रहेको छ। सम्मानित स्रष्टाहरूलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति एवं वरिष्ठ साहित्यकार सरू भक्तले पुरस्कार प्रदान गर्नुभएको थियो। राष्ट्रिय आविष्कार केन्द्रले प्राप्त गरेको पुरस्कार भने केन्द्रको खातामा डिपोजिट गर्ने गरी संगमका संरक्षक शेषमणि आचार्यलाई जिम्मेवारी दिएको छ। पुरस्कृत स्रष्टाहरूको परिचय संगमका मानार्थ अध्यक्ष नारायण श्रेष्ठ, पूर्व अध्यक्ष आनन्द सुन्दर श्रेष्ठ, साहित्यकार टुकादेवी आचार्य र आकाश अधिकारीले दिएका थिए। सोही अवसरमा संस्थामा आबद्ध भएर कृति प्रकाशन गरेका नारायण कैलाश सिगदेल, आकाश अधिकारी, जुनु खड्का, टुकादेवी आचार्य, जीवन सागर, टीकाराम पौडेल र शेषमणि आचार्यलाई पनि कदरपत्र प्रदान गरी सम्मान गरिएको थियो। दमौलीमा वृहत योग विज्ञान शिविर सञ्चालन हुने भएको छ। पतञ्जली योग समिति दमौली तनहुँको आयोजना तथा व्यास नगरपालिकाको सहयोगमा योग विज्ञान शिविर सञ्चालन हुने भएको हो। वैशाख 3 गतेदेखि 7 गतेसम्म बिहान 5 बजेदेखि 7 बजेसम्म दमौली अनसन चौतारी स्थित खुला चौरमा योग शिविर गर्न लागि आइतबार दमौलीमा पत्रकार सम्मेलनमा आयोजकले जानकारी गराएको हो। योग शिविरलाई व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि पतञ्जली योग समिति तनहुँका महामन्त्री राजकुमार।
श्रेष्ठलाई बृहत योग विज्ञान शिविर व्यवस्थापन समिति मूल संयोजक तोकिएको छ। योग शिविर अवधिमा करिब 2500 जनाको सहभागिता रहने बताइएको छ। योग शिविरमा पतञ्जली योग समिति नेपालीका मुख्य केन्द्रीय प्रभारी लवदेव मिश्र, गण्डकी प्रदेश प्रभारी नरेन्द्रमान लालचन्द लगायतले प्रशिक्षण दिने बताइएको छ। पतञ्जली योग समिति दमौली तनहुँका अध्यक्ष शिवराज काफ्लेको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले योग मानिसको दैनिक जीवनको लागि अत्यावश्यक भएको कारण शिविर सञ्चालन गर्न लागि बताउनुभयो। आम सर्वसाधारणलाई नसर्ने रोगबाट मुक्त बनाउने लगायतका फाइदाका लागि अभियान सुरु गरिएको समितिका संगठन प्रमुख अर्जुन श्रेष्ठले जानकारी दिनुभयो। रिसिङ उपाध्यक्ष कप भलिबल प्रतियोगिता तथा चैते दशैं मेला सम्पन्न भएको छ। रिसिङ गाउँपालिका अन्तर्गत वडा स्तरीय भलिबल प्रतियोगिताको उपाधि वडा नम्बर 8ले उचालेको छ। त्यस्तै वडा नम्बर 6 द्वितीय र वडा नम्बर 7 तृतीय स्थान हासिल गरेको हो भने भेटरानतर्फ वडा नम्बर 5, वडा नम्बर 7 र वडा नम्बर 5ले क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेका हुन्। विजयी खेलाडी टिमलाई गण्डकी प्रदेश सभा सदस्य सरिता गुरुङले नगद प्रमाणपत्र सहित सम्मान गर्नुभएको हो। कार्यक्रममा भनाइराख्दै उहाँले चैती दशैंको अवसरमा आयोजित कार्यक्रमले खेलाडीलाई हौसला थपेको बताउनुभयो। उहाँले खेलले मानिसलाई स्वास्थ्य र निरोगी बनाउने बताउनुभयो। रिसिङ गाउँपालिकाकी उपाध्यक्ष गिनुमाया थापाको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय कलाकारको साङ्गीतिक प्रस्तुति रहेको थियो। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। स्थानीय तहको निर्वाचन नजिकिएसँगै जिल्लामा राजनीतिक दलका गतिविधि जनता केन्द्रित बन्दै गाउँ तथा टोलमा गतिविधि बढाए। तनहुँ सौन्दर्य व्यवसायी संघको आयोजनामा महिला उद्यमीलाई नेतृत्व एवं क्षमता विकास सम्बन्धी 3 दिने तालिम आइतबारबाट सुरु। शुक्ला साहित्य सङ्गमद्धारा 4 स्रष्टा सम्मानित। दाहालको यी मान्छे यी नजर गजल सङ्ग्रह सार्वजनिक। र पतञ्जली योग समिति दमौली तनहुँको आयोजना तथा व्यास नगरपालिकाको सहयोगमा योग विज्ञान शिविर सञ्चालन। हस्त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।